पार्टी एमालेकै जस्तो संगठनात्मक संरचना बनाउन एकीकृत समाजवादी आन्तरिक गृह कार्यमा महासचिवको जिम्मा बेदुराम भूषाललाई दिइने। संघीय संसदका दुवै सदनको बैठक बस्दै प्रतिनिधि सभाबाट बजेट सम्बन्धित आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित गर्ने तयारी। पृथ्वीको वायु प्रदूषण सोचिएको भन्दा निकै खतरनाक अवस्थामा रहेको WHO को चेतावनी। वायु प्रदूषणकै कारण 70 लाख नागरिकको ज्यान गुमाउने गरेको भनाई। र पोखरामा जारी ए डिभिजन लिग राष्ट्रिय फुटसल लिगमा आज थप 3 खेल हुँदै। एभरेस्ट प्रिमियर लिग खेल्न पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदी नेपाल आउँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले एमालेकै जस्तो संगठनात्मक संरचना बनाउने भएको छ। एमालेबाट छुटिएको एकीकृत समाजवादीले पूर्व पार्टीकै जस्तो संगठनात्मक संरचना बनाउन लागेको हो। एमालेको 9औं महाधिवेशनले तय गरेको कार्यसमिति जस्तै संगठनात्मक संरचना बनाइने नेत्री रामकुमारी झाँक्रीले जानकारी दिनुभयो। एमालेको 9औं महाधिवेशनले अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव सहितको पदाधिकारी रहने व्यवस्था गरेको थियो। एकीकृत समाजवादीको यसअघि चन्द्रगिरी भेलाबाट पारित भएको विधान र पार्टीका संरचनाले पूर्णता पाउन नसकेपछि केन्द्रीय कमिटिमा छलफल भएको हो। केन्द्रीय कमिटी बैठकले पदाधिकारीको टुङ्गो लगाउने झाँक्रीको भनाइ छ। बेदुराम भूषाललाई महासचिव, रामकुमारी झाँक्रीलाई सचिव सहित 301 सदस्यीय केन्द्रीय कमिटी बनाउने भएको छ। नेकपा एकीकृत समाजवादीको जारी स्थायी कमिटिको बैठकले पदाधिकारी र केन्द्रीय कमिटिको संख्या सहित नेताहरूको नाममा समझदारी बनाएको हो। पहिलो केन्द्रीय कमिटिको जारी बैठकमा अब स्थायी कमिटिले तय गरेको प्रस्ताव पेश हुनेछ। नेकपा एकीकृत समाजवादीको पदाधिकारीमा अध्यक्ष, वरिष्ठ नेता सहित उपाध्यक्ष र सचिव 7-7 जना हुनेछन्। त्यस्तै उपमहासचिव 3 जना रहने समझदारी भएको छ। 7 सचिव मध्ये एक झाँक्री पनि हुने तय भएको छ। एकीकृत समाजवादीले विगतमा एमालेमा रहँदा गरेको आफू पक्षको भेलाको आधारमा बनेका समानान्तर संगठनहरूलाई नै अघि बढाउने तयारी समेत गरेको छ। एमालेमा हुँदा जिल्लामा समानान्तर जिल्ला कमिटी घोषणा गरिएको थियो। पार्टीमा 77वटा जिल्लागत कमिटी बन्नेछन्। त्यसबाहेक जिल्ला स्तरकै हैसियत राख्ने 5वटा विशेष कमिटी रहनेछन्।
संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। दिउँसो 2 बजेका लागि दुवै सदनको छुट्टा छुट्टै बैठक बोलाइएको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभा बैठकमा आज बजेटसँग सम्बन्धित आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित गर्ने सम्भावित कार्यसूची रहेको छ। दुई विधेयक पारित गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले सदनमा पेश गर्नुहुनेछ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने लगातार संसद अवरोध गरिरहेको छ। त्यसका बावजुद सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई अघि बढाइरहनु भएको छ। यस्तै राष्ट्रिय सभामा पनि विनियोजन विधेयकमाथि छलफल हुने कार्यसूची तय गरिएको छ। अर्थमन्त्री शर्माले विनियोजन विधेयक 2078लाई पारित गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभामा प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची तय भएको छ।
भारतले आगामी कार्तिक महिनाभित्रमा नेपाललाई कोरोना संक्रमण विरुद्धको 10 लाख डोज कोभिसिल्ड खोप उपलब्ध गराउने भएको छ। नेपालले अग्रिम भुक्तानी दिइसके पनि निर्यात रोकेको भारतले आगामी कार्तिकको दोस्रो साताभित्रमा उपलब्ध गराउने जनाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनुभयो।
भारतबाट विशेष गरी 100 करोड जति स्टक भएपछि चाहिँ हामी छिमेकी राष्ट्रहरूमा अथवा बाहिर निर्यात गर्छौँ भन्ने खालको कम्युनिकेसन सुनिएको छ र हामीले पाएको सूचना अनुसार अक्टोबर महिनासम्ममा नेपालमा ल्याउने हिसाबले चाहिँ सकारात्मक हिसाबले कुरा अगाडि बढेको सुनेका छौँ। छिटै पाउँछौँ भन्नेमा चाहिँ आशावादी छौँ।
नेपालले 20 लाख डोज कोभिसिल्ड खोप खरिद गरे पनि आफ्नै मुलुकमा खोप अभाव भएको भन्दै भारतले 10 लाख डोज मात्र उपलब्ध गराएको थियो। बाँकी 10 लाख डोज उपलब्ध नगराउँदा 65 वर्ष उमेर समूहमाथिका ज्येष्ठ नागरिकका लागि दोस्रो चरणको खोप अभियान नै प्रभावित भएको थियो। भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले बेलायतको अस्ट्राजेनेका कम्पनीसँगको सहकार्यमा विकास गरेको कोभिसिल्ड खोपको प्रभावकारिता 70% रहेको छ। खोपको प्रभावकारिताका लागि 2 मात्रा लगाउनु पर्ने प्रावधान छ। सो खोप 18 वर्षभन्दा माथि उमेर समूहका व्यक्तिका लागि मात्र प्रयोग अनुमति दिइएको छ।
तल्लो तहको महाधिवेशनको नयाँ मिति तय गर्न कंग्रेस पदाधिकारी र केन्द्रीय निर्वाचन समितिको संयुक्त बैठक आज बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 3 बजे बस्ने बैठकले 13 जिल्लाका वडा, 77 जिल्लाका पालिका, 77वटै जिल्लाको अधिवेशन र परिमार्जित कार्यतालिका सार्वजनिक गर्नेछ। हिजो बसेको कंग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको संयुक्त बैठकले कार्यतालिका हेरफेर गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पार्टी पदाधिकारी र केन्द्रीय निर्वाचन समितिको संयुक्त बैठक बसेर मिति तोकिने समितिका सचिव केशव रिजालले जानकारी दिनुभयो। कंग्रेसले 13 जिल्लाको क्रियाशील सदस्यता विवरण सार्वजनिक गर्न सकेको छैन। यद्यपि 13 जिल्लाको विवाद टुङ्गिएको नेताहरूले दावी गर्दै आएका छन्। प्राविधिक कारणले सूची सार्वजनिक हुन नसकेको उनीहरूको भनाइ छ। क्रियाशील सदस्यता वितरणमा देखिएको विवादले तल्लो तहको अधिवेशनमा ढिलाइ भएको हो। यसअघि कंग्रेसले असोज 9 गते पालिका, 12 गते प्रदेश निर्वाचन क्षेत्र र 15 गते जिल्ला अधिवेशन सहित अन्य अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। केन्द्रीय महाधिवेशन भने मंसिर 9 देखि 13 गतेसम्म काठमाडौँमा हुने तय भएको छ। अब दशैं अघि पालिकासम्मको अधिवेशन सक्ने र बाँकी अधिवेशन दशैंपछि गर्ने सहमति नेताहरू बीचमा भएको छ।
सरकारले चाडपर्वलाई लक्षित गरी बजार अनुगमनलाई तीव्र पार्ने बताएको छ। जिल्ला प्रशासन कार्यालयको संयोजनमा सबै नियमनकारी निकाय सामेल हुने गरी आजदेखि अनुगमनका लागि काठमाडौँ उपत्यकाभित्र थप टोली खटाइने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। जिल्ला प्रशासन कार्यालय, वाणिज्य, खाद्य, गुणस्तरदेखि औषधि विभागका प्रतिनिधिहरू सम्मिलित अनुगमन टोलीले आवश्यकता अनुसार सहुलियत पसलहरूसहित विभिन्न क्षेत्रको अनुगमन गर्नेछ। बजार अनुगमन प्रदेश सरकार र स्थानीय तहले पनि गर्ने विभागको दावी छ। काठमाडौँ महानगरपालिकाले पनि दैनिक अनुगमन गर्ने जनाएको छ। विभागका प्रवक्ता शिवराज सेढाई भने तीज अघिबाट दैनिक बजार अनुगमन भइरहेको दावी गर्नुहुन्छ। विभागमा आउने उजुरीका आधारमा तत्काल अनुगमन गरिने र चाडपर्वका बेला हुने लत्ता कपडा, खाद्यान्न, मासु लगायतका पसलमा पनि दैनिक अनुगमन भइरहेको सेढाईले बताउनुभयो। अनुगमनको क्रममा बिल बीचको समस्याका साथै म्याद गुज्रिएका अखाद्य सामग्री बिक्री वितरण भएको पाइएको विभागले जनाएको छ।
सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोलामा प्रतिबन्ध लगाएसँगै नेपाल ल्याउन लागि ठूलो परिमाणमा प्लास्टिकजन्य कच्चा पदार्थ बोकेका कन्टेनरहरू सीमा नाकामै अलपत्र परेका छन्। वातावरण प्रदूषणको मुख्य कारण भन्दै वन तथा वातावरण मन्त्रालयले सोमबार राजपत्रमा सूचना प्रकाशित गरी झोला उत्पादन, प्रयोग र बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। सो निर्णयपछि गत मंगलबारबाट चामल, चाउचाउ, बिस्कुट, पानी लगायतका खाद्यान्न तथा पेय पदार्थको प्याकेजिङमा आवश्यक पर्ने प्लास्टिकको कच्चा पदार्थ बोकेका कन्टेनरहरू सीमा नाकामै रोकिएका हुन्। भैरहवामा प्लास्टिकको सामग्री बोकेका 15 देखि 20 वटा कन्टेनर रोकिएका छन् भने वीरगञ्ज विराटनगर सीमा नाकाबाट पनि नेपाल भित्रिन नदी उद्योग व्यवसायीले जनाइएको छ। प्लास्टिकको सिट बिना कुनै खाद्य वस्तु, पानी, सुई लगायतको प्याकेजिङ गर्न नमिल्ने हुनाले उद्योगहरू नै धराशायी बन्ने अवस्थामा पुगेको नेपाल उद्योग वाणिज्य महासंघका उपमहानिर्देशक गोकर्ण अवस्थीले जानकारी दिनुभयो। व्यवहारिक पक्षको अध्ययन बिनै आएको निर्णयले कतिपय उद्योगहरू बन्द हुने अवस्थामा नै पुगेको उहाँले बताउनुभयो। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट भाषणमा नै उल्लेख गरी 40 माइक्रोन भन्दा पातलो झोलालाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने जनाएको थियो। सोही अनुसार सोमबारदेखि प्रतिबन्ध लगाएको वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बुद्धिसागर पौडेलले जानकारी दिनुभयो। झोलामा मात्र प्रतिबन्ध लगाउँदा प्रभावकारी नदेखिएकाले आयात र बिक्री र प्रयोगमै रोक लगाइएको उहाँले बताउनुभयो। व्यवसायीका मागबारे आफूहरू जानकार रहेको र यस विषयमै छिट्टै छलफल गरेर निष्कर्षमा पुग्ने वातावरण मन्त्रालयले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले आगामी आइतबारदेखि भौतिक उपस्थितिमा विद्यालय खोल्नका लागि अनुमति दिएको छ। कोरोना संक्रमण जोखिम नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सुरक्षा सम्बन्धी विभिन्न 27 बुँदे मापदण्ड अपनाएर विद्यालय खोल्न दिने निर्णय भएको महानगरका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले बताउनुभयो। विद्यालय सञ्चालन गर्न बालबालिकाको सम्पर्कमा हुने शिक्षक, कर्मचारी, चालक, सहचालकसँगै विद्यालयको सरसफाई र सुरक्षामा खटिने सबैले कोभिड-19 विरुद्धको खोप अनिवार्य लगाएको हुनुपर्ने मापदण्ड तोकिएको छ। कसैले लगाउन नपाएको भए महानगरले खोप लगाउने व्यवस्था समेत गर्ने जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पृथ्वीको वायु प्रदूषण यसअघि सोचिएको भन्दा निकै खतरनाक अवस्थामा रहेको विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिएको छ। नाइट्रोजन डाइअक्साइड जस्ता प्रदूषणका तत्त्वको मात्रा उच्च बिन्दुमा रहेको WHOले जनाएको छ। विश्वका हाल 70 लाख मानिसले हरेक वर्ष वायु प्रदूषणका कारण अकालमै ज्यान गुमाउने गरेको WHOको अध्ययनले देखाएको छ। न्यून तथा मध्यम आय भएका मुलुकमा जैविक इन्धनको प्रयोगका कारण त्यहाँका वासी वायु प्रदूषणबाट बढी प्रभावित भएको पाइएको छ। हाल पृथ्वीको वायु धूमपान वा खराब खानाको असरभन्दा निकै माथि रहेको WHOले उल्लेख गरेको छ। WHOमा सदस्य रहेका 194 मुलुकलाई उसले उत्सर्जन नियन्त्रणका लागि अनुरोध गरिरहेको छ। आगामी नोभेम्बरमा हुने COP26 सम्मेलन अघि नै महत्वपूर्ण कदम चाल्न उसले अनुरोध गरिरहेको छ।
बेलायतले भारतमा बनेको अस्ट्राजेनेका फर्मुलाको कोभिसिल्ड खोपलाई मान्यता दिएको छ। यात्रा सम्बन्धी नियमलाई परिमार्जन गर्दै बेलायत सरकारले कोभिसिल्डको खोप लगाएका मानिसले यात्रा अनुमति पाउने जनाएको छ। भारतबाट बेलायत प्रवेश गर्नेहरूले 10 दिन आइसोलेसनमा बस्नुपर्ने नियम परिमार्जन सम्बन्धमा भने कुनै परिवर्तन गरिएको छैन। बेलायतको अक्सफोर्ड विश्वविद्यालयको टोलीले बनाएको अस्ट्राजेनेकाको फर्मुला प्रयोग गरेर भारतमा बनाइएको कोभिसिल्ड खोपलाई मान्यता नदिएको भन्दै चर्को आलोचनापछि मान्यता दिएको हो। हालसम्म भारतमा 72 करोड 10 लाखले कोभिसिल्डको खोप लगाएका छन्। खोपलाई मान्यता दिनुका बावजुद बेलायत प्रवेशका लागि कोभिड-19को परीक्षण समेत गर्नुपर्ने भनिएको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज 3 खेल हुँदैछन्। पहिलो खेलमा मच्छिन्द्र स्काई गोल्स र सबिन मेमोरियल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल पोखरा रङ्गशाला स्थित कबड हलमा दिउँसो 12:30 बजेपछि सुरु हुनेछ। दुई खेल मध्ये एकमा जित निकाल्दै 3 अङ्कसहित मच्छिन्द्र तालिकाको 5औं स्थानमा छ भने समान अङ्क रहे पनि पोखरेली टोली 8औं स्थानमा छ। यस्तै दोस्रो खेलमा दिउँसो 2:30 बजे पोखरेली टोली स्पोर्ट्स क्यासल र काठमाडौँको ढुकु फुटसल आम्ने सामने हुँदैछन्। दुई खेलमा एकमा जित र एकमा बराबरी खेलेको स्पोर्ट्स क्यासल तालिकाको तेस्रो स्थानमा छ भने 3 अङ्क जोडेको ढुकु फुटसल तालिकाको 7औं स्थानमा छ। आजको अन्तिम तथा तेस्रो खेलमा धरानको फुटसल 5 र लुम्बिनी फुटसल बीच 4 बजेपछि प्रतिस्पर्धा हुनेछ।
पाकिस्तानका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान Shahid Afridi Everest Premier League cricket खेल्नका लागि काठमाडौँ आउँदैछन्। काठमाडौँ किङ्स 11 टोलीमा रहेका अफ्रिदीले शनिबार र सोमबार हुने दुईवटा म्याच खेल्नेछन्। शनिबार उद्घाटन खेलमा काठमाडौँ किङ्स 11ले ललितपुर पेट्रियससँग र आइतबार विराटनगर वारियर्ससँग प्रतिस्पर्धा गर्नेछ। आगामी सोमबार पाकिस्तान फर्कने अफ्रिदीले काठमाडौँमा रहँदा राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत भेट गर्ने बताइएको छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म।